हेलो फ्रेन्ड्स, म निलेश शाह तपाईहरुको अगाडि सिभिल इन्जिनियरिङ फाइनल इयरमा गर्ने अब प्रोजेक्ट, जुन प्रोजेक्टलाई लिएर हामी सबै स्टुडेन्टहरुको बीचमा धेरै नै प्रब्लम आउँछ, कसरी गर्ने, के गर्ने, स्टार्ट कसरी गर्ने, कसरी थाल्ने, त्यो सब कुरालाई लिएर। सो हामीले प्रोजेक्ट गर्ने बेलामा हामीलाई के के प्रब्लम आएको थियो, त्यो सबै प्रब्लमको अब एक्सपिरियन्स कस्तो थियो हाम्रो, हामीले कसरी डिल गर्यौँ, त्यो सबै कुरा लिएर म भिडियो बनाउन जाँदैछु। योभन्दा अगाडि मैले इट्याब्सको भिडियोज बनाएको छु, कसरी त्यो एनालाइसिसहरू सब थोक हामीलाई प्रोजेक्टमा काम लाग्ने जति कुरा हुन्छ, अब सफ्टवेयर युज गरेर स्ट्रक्चरल एनालाइसिस गर्ने, सिस्मिक एनालाइसिस गर्ने, त्यो सब मैले भिडियो बनाइसकेको छु इट्याब्सको। अब म एउटा कुनै ड्रइङ मेरो साथीले मलाई प्रोभाइड गरेको छ, त्यो ड्रइङ लिएर स्टार्टिङदेखि भन्नाले ड्रइङ स्टडीदेखि लिएर डिटेल डिजाइनसम्म मैले पार्ट बाई पार्ट भिडियो बनाउँछु प्रोजेक्ट गर्नलाई। सो सुरुदेखि लास्टसम्म हेरौँ है त, अनि राम्रो लाग्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो सबभन्दा पहिले त हामीलाई अब आर्किटेक्चरल ड्रइङ चाहिन्छ जुन कुराको पनि। सो मलाई यहाँ मेरो बिल्डिङको ड्रइङ छ मसँग। अब त्यो आर्किटेक्चरल ड्रइङ एकदम मजाले हामीले स्टडी गर्नुपर्छ त्यो सब कुराको। अब आर्किटेक्चरल ड्रइङमा हामीलाई के के प्रोभाइड गरेको छ, यहाँ डाइमेन्सनहरू हेर्न सक्नुहुन्छ, सबै डाइरेक्सन सबै डाइमेन्सनहरू दिएको छ। सब यो रुमहरू त अब तपाईहरूको आफ्नै हो, कसरी अब राख्नुहुन्छ त्यो सब आफ्नो कुरामा हो। यहाँ अब स्टेयर केस पनि हामीलाई ओपन वेल दिएको छ यहाँ, र डाइमेन्सनहरू हेर्नुहुन्छ भने यतातिर center to center, center to center दिएको छ, ओभरअल पनि दिएको छ, यहाँ कलमको साइज पनि यहाँ दिएको छ, यो सबै। अनि यो डाइमेन्सनहरू हामीले युज गरेर अब थाल्ने हो। सो प्रोजेक्ट स्टार्ट गर्नुभन्दा अगाडि एक त सब हामीलाई इन्फर्मेसन हुनुपर्छ, हाम्रो बिल्डिङ कस्तो खाले छ, कहाँ बनाउने, त्यहाँको सोइल कस्तो छ, त्यो सब इन्फर्मेसन हामीले अब त्यो प्रपोजल गर्ने बेला हामीले दिइसकेका छौँ होइन। त्यो प्रपोजल एकचोटि एक्सेप्ट भइसकेपछि अब हामी मेजर प्रोजेक्टतिर प्रोसिड गर्ने हो, त्यसलाई अब एनालाइज गर्ने हो हामीले। सो सब फर्स्ट स्टेप हाम्रो के हुन्छ, प्रिलिमिनरी डिजाइन हुन्छ। सो प्रिलिमिनरी डिजाइनमा हामीले के गर्छौँ, अब प्रिलिमिनरी डिजाइन भनेको के हो भने जस्तै एनालाइज गर्नलाई हामीलाई केही त डाइमेन्सन चाहियो नि स्टार्टिङको। अब त्यो डाइमेन्सनहरू कुन आधारमा लिने, त्यो एउटा आधार हुन्छ क्या हामीसँग, एउटा त्यो बेसिस। अब त्यही बेसिसमा हामीले डाइमेन्सनहरू राख्छौँ इट्याब्समा। सो प्रिलिमिनरी डिजाइनमा के हुन्छ भने हामीले स्ल्याबको थिकनेस कति राख्नुपर्छ त्यो हामीले क्यालकुलेट गर्ने हो, टेन्टेटिभ डाइमेन्सन आउँछ एउटा। त्यसपछि बिमको ब्रेथ र डेप्थ कति हुनु पर्यो, हामीलाई सेकेन्डरी बिम चाहिन्छ कि चाहिँदैन हाम्रो स्ल्याबमा, त्यो हामीले थाहा गरेर अनि सेकेन्डरी बिमको पनि डाइमेन्सन हामीले निकाल्नु पर्यो। त्यसपछि आउँछ कलमको साइज के हुनु पर्यो, त्यसको डाइमेन्सन के हुनु पर्यो, ब्रेथ र डेप्थ, अनि स्टेयर केसको के हुनु पर्यो, यो सबै हामीले निकाल्नुपर्छ। सो यहाँ हेरौँ है त, फर्स्टमा हाम्रो बिल्डिङ कस्तो रहेछ, यो हामीले प्लान यहाँ हेर्दैछौँ। यो हाम्रो ग्राउन्ड फ्लोरको प्लान भयो, यतातिर first floor, second floor, third floor र यो भयो हाम्रो टप फ्लोर प्लान। सो अब हामीले यो बनाउने बेलामा अब यो सबै भइसकेको छ, यो छ हाम्रो प्लानको कुरा होइन। अब यहाँ हेरौँ त, यहाँ सेक्सन देखाएको छ हो, हाम्रो फ्लोर टु फ्लोर हाइट कति छ, 10 फिट 6 इन्च छ। यो सबै यहाँ देखाएको छ अब कस्तो फ्लोर हुन्छ भनेर, 1 2 3 4 अनि फिफ्थ लेभलसम्म छ होइन यहाँ। अनि यतातिर अब अलग अलग डाइरेक्सनको एलिभेसन, नर्थ एलिभेसन भयो, यता इस्ट एलिभेसन भयो, यहाँ हेर्ने साउथ एलिभेसन भयो, वेस्ट एलिभेसन भयो होइन, सब थोक यहाँ देखाएको छ। अब हामीले यो सबै मजाले राम्ररी स्टडी गरिसकेपछि हामीले अब हाम्रो प्रिलिमिनरी डिजाइन थाल्ने हो। अब प्रिलिमिनरी डिजाइन मैले यहाँ क्यालकुलेट गरिसकेर पिडिएफ बनाएर राखेको छु, तपाईहरुलाई मैले त्यो लाइन बाई लाइन भन्छु के कसो गर्नुपर्ने भने। अब प्रिलिमिनरी डिजाइन सबभन्दा पहिले हामीले स्ल्याबको हेरौँ है त। यहाँ हेरौँ त, अब प्रिलिमिनरी डिजाइन अफ स्ल्याब भनेको छ। यहाँ preliminary design of slab for thickness, thickness find गर्नुपर्ने अब टेन्टेटिभ एउटा। अब स्ल्याब आइडी BC34, यो BC34 भनेको के हो?
यो एउटा स्ल्याब छ हैन, यो स्ल्याब मैले BC 34 हेर्ने। ल यहाँ हेरौँ त, यो भयो BC, यो भयो 34 हैन, यहाँबाट यहाँ BC भयो, यो भयो 34। सो मैले यो स्ल्याबलाई कन्सिडर गरेको छु हो। अब यो स्ल्याबलाई मैले कन्सिडर गरेर बनाएँ। अब यो स्ल्याबलाई किन लिएँ भने यसको यो जुन हाम्रो डाइमेन्सन छ नि, म्याक्सिमम डाइमेन्सन छ। सो सुरुमा मैले म्याक्सिमम डाइमेन्सन भएको स्ल्याब कन्सिडर गरेको छु। सो यतातिर कति छ 18 फिट 8 इन्च र यतातिर 15 फिट 4 इन्च। अब यसलाई सो हाम्रो म्याक्सिमम डाइमेन्सन कति छ 18 फिट 8 इन्च र सर्टर कति छ 15 फिट 4 इन्च त्यो स्ल्याबको लागि है। यो जुन 18 फिट 8 इन्च छ नि, यो ओभरअल म्याक्सिमम लिने हो हामीले। सो अब ठुलोवाला LY भयो र LX भयो, यसलाई मैले एमएममा कन्भर्ट गरेँ। अब स्ल्याब वान वे हो कि टु वे हो त्यो चेक गर्नलाई हामीले के गर्छौँ, LY by LX गर्छौँ। यति गरेर कति आयो 1.217 which is less than 2, hence it is a two way slab. अब यो टु वे स्ल्याब भइसकेपछि हाम्रो डिजाइन क्राइटेरियाले के भन्छ, अब डिजाइन क्राइटेरियामा पनि डिफ्लेक्सन क्राइटेरिया है त। डिफ्लेक्सन क्राइटेरियाले के भन्छ, depth should be greater than or equal to LX by alpha beta gamma delta and lambda. अब मिनिमम स्प्यान कति थियो हाम्रो 4673.6 mm छ। ग्रेड अफ कन्क्रिट मैले M25 लिएँ। अब तपाईहरुले M25 M30 पनि लिन सक्नुहुन्छ, अब जति युज गर्ने त्यो तपाईहरुको इच्छा। ग्रेड अफ स्टिल मैले FE 500 लिएको छु। अब तपाईहरुले 450 500, अब कति 550 415 कति लिनुहुन्छ त्यो तपाईहरुमा डिपेन्ड गर्छ। र टेन्सन स्टिल मैले 0.4% एज्युम गरेको छु। So D should be greater than or equal to LX by alpha beta gamma अनि डेल्टा ल्याम्डा। सो LX हाम्रो कति छ 4673.6 mm हो। Alpha equals to 26 for continuous slab. यो भनेको के हो भने हाम्रो यसमा हेर्ने हो भने हाम्रो जुन IS code छ 456 RCC को लागि, अब त्यसमा हेर्ने हो भने हेरौँ त यो कन्टिन्युसको लागि कति छ 26 हुन्छ। यो हाम्रो बेसिक भ्याल्यु भयो हैन। अब यो बेसिक भ्याल्यु हाम्रो त्यो भनेको अल्फा हो, अल्फा इक्वल्स टु 26। अब बिटा इक्वल्स टु 1 हुन्छ for span less than 10 meter हो। स्प्यान अब 10 मिटरभन्दा सानो छ भने बिटा इक्वल्स टु 1 हुन्छ। र गामा इक्वल्स टु 1.13। यो कसरी आयो हेरौँ है त। हाम्रो यो जुन अब डिफ्लेक्सन क्राइटेरियाको यतातिर छ नि, अब पर्सेन्टेज टेन्सन रेन्फोर्समेन्टको लागि है, मैले कम्प्रेसन रेन्फोर्समेन्ट छैन भनेर एज्युम गरेको छु हाम्रो स्ल्याबमा। अब टेन्सन रेन्फोर्समेन्टको लागि हाम्रो एउटा फर्मुला छ यहाँ, FS is equal to 0.58 into FY area cross section of steel required by area cross section of steel provided. अब यो जुन रेसियो छ एरिया रिक्वायर्ड र एरिया प्रोभाइडेड, यसलाई मैले 1 एज्युम गरेँ भन्नाले यो रिक्वायर्ड र प्रोभाइडेड दुइटै इक्वल छ। अब यो 1 छ भने अब 0.58 इन्टु FY, FY भनेको हाम्रो 500 छ त्यहाँ हैन। अब 0.58 इन्टु 500 गऱ्यो भने कति 290 आउँछ। सो FS equals to 290। अब कति छ हाम्रो यतातिर हेरौँ त, पर्सेन्टेज अफ टेन्सन रेन्फोर्समेन्ट कति छ 0.4 छ। अब 0.4 लाई मैले माथितिर तानेर यो FS 290 को कर्भमा गएर टच गरेँ भने मेरो नियरली 1.13 आउँछ हो। अब 1.13, सो गामा 1.13 त्यहाँबाट आयो। अब delta equals to 1 for assumed no compression steel, मैले अघि नै भनेको यो कुरा। अब gamma equals to sorry lambda equals to 1 for no web. अब वेब र फ्ल्यान्जमा हाम्रो वेब छैन, सो ल्याम्डा इक्वल्स टु कति भयो 1 भयो। अब मिनिमम डेप्थ भनेको कति हुन्छ, D equals to LX by alpha beta gamma delta into lambda. So सबैको भ्याल्यु मैले यहाँ राखेँ र फाइनली गर्दा कति आयो 159.07 mm, which is greater than 150 mm। र 150 mm भन्दा ठुलो आउने बित्तिकै हामीले के गर्नुपर्छ, त्यहाँ एउटा सेकेन्डरी बिम प्रोभाइड गर्नुपर्छ हो। अब so we need to provide a secondary beam. अब सेकेन्डरी बिम प्रोभाइड कति बेला गर्ने, जति बेला थिकनेस 150 भन्दा माथि जान्छ। सो सेकेन्डरी बिम हामीले कहाँ दिने, अब यहाँ हेरौँ त, यो जुन दुईटा डाइमेन्सन छ हाम्रो, एउटा LY छ र एउटा LX छ। अब यो LY लाई यो छ हाम्रो 18.8 भनेको यहाँबाट यहाँ यसरी एक्स डाइरेक्सनमा र वाइ डाइरेक्सनमा कति छ यति, यो 15.4। अब हामीले सेकेन्डरी बिम कहाँ दिने, सेकेन्डरी बिम हामीले यसरी दिनुपर्छ कि यो जुन लङ्गेस्ट साइड छ नि हाम्रो, लङ्गेस्ट साइडलाई टु इक्वल हाफ्समा डिभाइड गर्ने गरी, भनेपछि यो लाइनको मिड पोइन्ट र यो लाइनको मिड पोइन्टलाई जोड्ने यसरी हामीले एउटा सेकेन्डरी बिम दिनु पर्यो, जसले यो जुन 3 देखि 4 सम्मको जुन छ नि त्यसलाई इक्वल हाफमा डिभाइड गर्छ, 2 इक्वल हाफ्समा। अब यसलाई यसरी मैले सेकेन्डरी बिम दिएँ। अब यहाँ secondary beam, so we need to provide a secondary beam dividing the longest span into two parts हो। त्यो 3 4 को जुन लाइन छ हाम्रो त्यसलाई हाफ गर्नु पर्यो। सो अब हाम्रो जुन नयाँ एलएक्स छ त्यो नयाँ एलएक्स भनेको के हुन्छ यहाँ हेरौँ। अब हाम्रो यो स्ल्याब एउटा यो स्ल्याब भयो हैन, अनि अर्को यतातिर अब दुईटा स्ल्याब भयो, यो एउटा स्ल्याबलाई हामीले दुईटामा डिभाइड गरिदिएँ। सो मैले अब एक साइडको कुनै अब यतातिरको लिने चाहे यतातिरको जुन लिँदा नि हुन्छ। सो हाम्रो एलएक्स भनेको अब सर्टर साइड भयो, सर्टर साइड भनेको यति, यो भनेको कति छ 18 feet 8 inch divided by 2 भयो हैन। अनि एलवाई भनेको अब यो हाम्रो लङ्गेस्ट भइसकेको छ, सो एलवाई भनेको अब 15 फिट 4 इन्च भयो। सो अब एलएक्स ड्यास भनेको LY by 2 equals to 5689.6 divided by 2 भनेको 2844.8 mm। Now D equals to फेरि त्यही फर्मुला छ, सबै भ्याल्यु राख्ने। अब कति 96.828 आयो, which is equal to 100 गर्ने, and this is less than 150 mm, hence okay. अब 150 भन्दा तल छ भने ओके भयो। अब provide the slab thickness as D equals to 120 mm। यो भयो हाम्रो इफेक्टिभ डेप्थ। अब ओभरअल थिकनेस भनेको यो 120 प्लस अब क्लियर कभर दिनलाई पनि मैले 15 mm को क्लियर कभर दिएँ, सो 135 mm थिकनेस भयो के को, ओभरअल थिकनेस भयो के को, स्ल्याबको। सो प्रिलिमिनरी डिजाइनमा स्ल्याबको लागि हामीले यति गर्नुपर्छ। अब यहाँ हेरौँ हाम्रो स्ल्याबमा के छ भने डाइमेन्सन यहाँ अलमोस्ट सेम सेम नै छ हैन, 18 फिट 8 इन्च अनि यता 18 फिट 7 इन्च भने यो नि 8 इन्च नै छ, यहाँ पनि यो 15 इन्च भयो। सो लगभग सबैमा सेकेन्डरी बिम हामीले दिनै पर्छ। अब कुनै कुनै बेला यस्तो हुन्छ कि धेरै फ्लक्चुएट भएको हुन्छ डाइमेन्सनहरूमा, जस्तै 18 भयो, 16 भयो, 15, 14, 12 हरेक टाइपको डाइमेन्सन हुन्छ। त्यस्तोमा हामीले दुई तिनवटा चेक गर्नुपर्छ, एउटा म्याक्सिममवाला, एउटा बिचकोवाला अनि एउटा मिनिममवाला। अब कुनमा हामीले सेकेन्डरी बिम दिनुपर्छ, कुनमा हामीले सेकेन्डरी बिम दिनु पर्दैन, त्यो त अब थाहा हुनु पर्यो होइन हामीलाई एनालाइज गर्नलाई। सो हामीले यो सबै हेर्नुपर्छ। अब यहाँ सबै थोक लगभग सेम नै छ, त्यही भएर मैले एउटा मात्रै गरेको छु यहाँ। सो ओभरअल थिकनेस हाम्रो कति आयो, 135 mm आयो। अब यसै गरी स्ल्याबको हाम्रो सक्यो। अब नेक्स्ट भिडियोमा हामीले सेकेन्डरी बिम, अब यहाँ हामीले सेकेन्डरी बिम दिनु परेको छ, त्यो सेकेन्डरी बिम पनि डिजाइन गर्नु पर्यो र बिमको हेर्ने, सेकेन्डरी बिमको हेर्ने, अनि त्यसपछि कलमको हेर्ने र स्टेयर केसको हेर्ने नेक्स्ट भिडियोमा। अहिले यो भिडियोमा यति नै गरौँ। So will see you in the next video. राम्रो लाग्यो भने प्लिज सब्सक्राइब गर्नु होला च्यानललाई। I will come with the more videos like this. Thank you.